आज नेपाली कांग्रेस भोजपुरले एउटा भव्य कार्यक्रमको यहाँ आयोजना गरिरहेको छ, जुन कार्यक्रममा सहभागी हुन पाउनु पनि मेरो लागि आफैमा एउटा गौरवको विषय हो। यहाँ मञ्चमा सम्मानित व्यक्तित्व खगेन्द्र प्रसाद ढकाल हुनुहुन्छ। यसै गरिकन क्रान्तिमै सहभागी हुनुभएको श्रद्धेय नारायण प्रसाद राई हुनुहुन्छ। हामीले पार्टी स्थापना कालदेखि को यो 15 सालसम्मको अवधिमा, 17 सालसम्मको त्यो बिचको समयमा क्रियाशील रहनुभएको कति व्यक्तित्वहरूलाई मरणोपरान्त उहाँको परिवारको सदस्यहरूलाई बोलाएर आज यहाँ सम्मान गऱ्यौँ। 30 वर्षको पञ्चायती कालरात्रिको बेलामा यो पार्टीलाई जिउँदो राख्ने थुप्रै नरनारीको परिवारलाई हामीले यहाँ सम्मान गऱ्यौँ। कति व्यक्तिहरूलाई स्वयं आफै उपस्थित भएर सम्मान लिइदिनु भयो। हामीले त्यो परिवारका सदस्यहरूलाई सम्मान गऱ्यौँ आज, जसले नेपाली कांग्रेस हुनुभएको कारणले गर्दा माओवादी आतङ्कबाट आफ्नो ज्यान गुमाउनु भयो, त्यो परिवारलाई पनि आज हामीले यहाँ सम्मान गऱ्यौँ। सगरमाथा आरोहण गर्ने केही आरोहीहरूलाई उहाँहरूको बहादुरीको लागि पनि सम्मान गऱ्यौँ। समग्रमा आजको कार्यक्रम एकदमै भव्यताका साथ यहाँ सम्पन्न भइरहेको छ र अझै थुप्रै व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रमहरू बाँकी छ। मैले सभापतिजीसँग अलिकति अगाडि बिदा मागेँ। भोलि पार्टी सभापतिजीले केन्द्रीय कार्यालयमा हाम्रो एउटा भव्य पुस्तकालयको उद्घाटन गर्दै हुनुहुन्छ। त्यसको अहिले अन्तिम तयारी गर्नुपर्नेछ मेरो जिम्मेवारीमा। त्यही भएर पनि मैले थोरै कार्यक्रमभन्दा अगाडि जानको लागि उहाँसँग अनुमति मागेको हुँ र मलाई के विश्वास छ भने योभन्दा पछाडि पनि कार्यक्रम निरन्तर रूपमा चल्छ र आज तपाईँहरू सबैजना बसेर यो भव्य कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुहुन्छ। यहाँ सम्मान गरेको कुराको एउटा आफ्नै विशिष्ट महत्त्व छ। खास गरिकन यहाँ दुईजना व्यक्तित्वहरू जसलाई हामीले मञ्चमा राखेर यो कार्यक्रम गरिरहेका छौँ र पुराना पार्टीका नेताहरूलाई आज हामीले सम्झ्यौँ, त्यसको अत्यन्त ठुलो महत्त्व छ। हामी नेपाली कांग्रेस को हौँ, हामी कहाँबाट आएका हौँ? जब हामी हाम्रो परिवारको बारेमा कुरा गर्दा हामी कुलको कुरा गर्छौँ, ठाउँको बारेमा कुरा गर्दा मूलको कुरा गर्छौँ। त्यस्तै हाम्रो राजनीतिक पार्टी नेपाली कांग्रेस पार्टीको हाम्रो कुल के हो, हाम्रो मूल के हो, हामी कहाँबाट आएका हौँ, हामी जहाँबाट आएका हौँ के का लागि आएका हौँ, हाम्रो जन्म के को लागि भयो, आज हामी यत्रो वर्ष पछाडि पनि यत्रो शान र शक्तिका साथमा छौँ भने के को आधारमा छौँ, हाम्रा सबल पक्षहरू के हो, हाम्रा जति पनि सफलताहरू छन् त्यो सफलताको पछाडिको स्रोत के हो, अर्थात् समग्रमा हाम्रो परिचय के हो, हाम्रो विरासत के हो। जुन विरासतलाई जोगाउने हामी कुरा गर्छौँ, चर्चा गर्छौँ, त्यसो भने त्यो विरासत के हो, हामी कहाँबाट आएका हौँ, हामीले बेला बेलामा यसको खोजी गरेनौँ भने हामी आफै अल्मलिन्छौँ। र पुरानो भनेको सबै सडेगलेको हो, पुरानो सबै खराब हो, पुरानो हुनु आफैमा खराब हो, नयाँ हुनु आफैमा राम्रो हो भन्ने एउटा भाष्य र राजनीतिक दलसँग आबद्ध हुनु आफैमा खराब, दलबाट अलग हुनु, स्वतन्त्र हुनु भनेको चाहिँ भव्य हो भन्ने अर्को भाष्य। यो भाष्यहरूले यसरी प्रहार गर्दै लिएर आइरहेको हुन्छ कि हामीले कहिलेकाहीँ हामी को हौँ, कहाँबाट आएका हौँ भन्ने कुराको खोजी गरेनौँ भने कता कता हामी आफैलाई पनि कतै हामी पो खराब हौँ कि, हामी साँच्चीकै पुरानो भइसकेका छौँ कि, हामी साँच्चीकै मक्किसकेका छौँ कि, हामी साँच्चीकै भित्रभित्र खोक्रो भइसकेका छौँ कि भन्ने हामीलाई पनि लाग्छ। त्यस कारणले गर्दा पनि खोज्नुपर्छ हामी को हौँ, हामी कहाँबाट आएका हौँ भनेर। र त्यति मात्र होइन, हामी अहिले नेपाली कांग्रेस पार्टीको परिचय दिनु पऱ्यो भने हामी के भन्छौँ, हाम्रो सानेपामा कार्यालय छ, हाम्रो पार्टी सभापति श्री शेरबहादुर देउबा हुनुहुन्छ, हाम्रो अहिले 8 लाखभन्दा बढी क्रियाशील सदस्यहरू हुनुहुन्छ, 332 पालिकामा हाम्रो मेयर हुनुहुन्छ, 2668वटा हाम्रो वडाध्यक्ष हुनुहुन्छ, 3वटा मुख्यमन्त्री हाम्रो बन्दै हुनुहुन्छ। अहिले सङ्घको सरकारमा हामीहरू छौँ, संसदको हामी सबभन्दा ठुलो दल हौँ। आजको दिनमा नेपालमा संसदीय राजनीतिभित्रको हामी सबैभन्दा ठुलो दल हौँ। हामी के अहिले सरकारमा छौँ, केही समय सरकार बनाउँदैछौँ। हाम्रो बारेमा कुराहरू भन्नु पर्ने हामी फररै कुराहरू अहिले भन्न सक्दछौँ। तर यो राजनीतिक दैनिकीसँग जोडिएका विषयहरू हुन्। एउटा संसदीय राजनीतिक प्रतिस्पर्धामा आएको दल कहिले सरकारमा आउँछ, कहिले सरकारभन्दा बाहिर हुन्छ, भित्र बाहिर चलिरहेको छ, यी सामान्य कुराहरू। तर यो राजनीतिक दैनिकीले पनि कहिलेकाहीँ हामीलाई असाध्यै धेरै अल्मलाउँछ र त्यो अल्मलिँदा अल्मलिँदै हामी अघि भनेको जस्तै फेरि हामी के कारणका निम्ति छौँ भन्ने मुख्य विषय नै हामी बिर्सन्छौँ, जसले गर्दा हाम्रो आफ्नो धर्म निर्वाह गर्ने कुरामा हामी कमजोर पर्न जान्छौँ।
रुखको धर्म हुन्छ, आगोको धर्म हुन्छ, पानीको धर्म हुन्छ, सबैको आफ्नो धर्म हुन्छ भने जस्तै राजनीतिक दलको पनि आफ्नो धर्म हुन्छ। हाम्रो आफ्नो धर्म छ। यो पार्टी स्थापना हुँदै गर्दाखेरि यो पार्टी स्थापना गर्ने यहाँ अघि भर्खर हामीले कुराहरू सुन्यौँ, अझै उहाँहरूले राम्रोसँग शारीरिक स्वास्थ्यले साथ दिएको भए अझै धेरै कुराहरू बताउनुहुन्थ्यो होला। यति धेरै कथाहरू छ नेपाली कङ्ग्रेससँग जोडिएका पार्टीको स्थापना कालको बेलामा। अस्ति हामीले पार्टी कार्यालयमा आदरणीय नूतन थपलियालाई बोलाएका थियौँ। अनि नूतन थपलियाले बीपी कोइरालालाई भेट्नको निम्ति यहाँबाट हिँडेर धनकुटा जानुभएको र बीपी कोइरालालाई भेटेर धनकुटाबाट फर्केर यहाँ आउनुभएको र बीपी कोइरालाको चिठी लिएर यहाँबाट हिँडेर वीरगञ्ज जानुभएको, वीरगञ्जबाट फर्केर आएको कथाहरू बडो सरलतापूर्वक आफ्नो कथाहरूको उहाँले चर्चा गर्दै हुनुहुन्थ्यो। पार्टीमा त्यो बेलामा हामीले हेऱ्यौँ पार्टीको स्थापनाको बेलामा भने जवानहरू, त्यो पनि राम्रै परिवारका धेरै जसो, जसले आफ्नो बारेमा आफ्नो घर खेतको बारेमा चिन्ता गर्नुपर्ने मानिसहरू होइन, चाहे त्यो सहरको होस्, चाहे त्यो गाउँको होस्, चाहे त्यो होस् पहाडको होस्, चाहे त्यो मधेसको होस्, त्यो परिवारका नौजवानहरू 22-25 वर्ष, 18, 20, 22, 21, 20, 22 वर्षका मानिसहरू कसैले पनि आफ्नो बारेमा सोचेर होइन, आफ्नो नजिकको परिवारका इष्टमित्रको बारेमा सोचेर पनि भएन। यो सिङ्गो नेपाली समाज र यहाँभित्र बस्ने नरनारीहरूको बृहत्तर हितको लागि मेरो जवानी जान्छ, मेरो धन सम्पत्ति जान्छ, मेरो परिवार जान्छ, सबैभन्दा ठुलो कुरा मेरो ज्यान जान्छ। त्यो पनि गए जाओस्, जो बाँच्नु भएको छ एक प्रकारले त्यो त उहाँहरूले पछि नाफामा पाएको जिन्दगी जस्तो। धेरै जसो मान्छे त मेरो ज्यान गए जान्छ भनेरै गएकै हो नि। त्यो पार्टीको स्थापनाको बेलाको हेऱ्यौँ भने र अहिले पछाडि माओवादीको कालको बेलामा म अहिले थुप्रो नेपालको विभिन्न भागमा मैले भोजपुर राम्रोसँग त्यहाँको पार्टीको साथीहरू भएको कार्यक्रममा धेरै जान पाएको छैन, त्यसैले मलाई कम थाहा छ। तर नेपालको अरू भागहरू जाँदै गर्दा त्यो माओवादीले मारेको प्रसङ्गहरू जब म सुन्छु मलाई अचम्म लाग्छ। पार्टीको नेता हुनुहुन्छ, अस्ति भर्खर नेपालगञ्जमा एउटा सानो त्यो प्रसङ्ग थियो, माओवादी आए, छोरा जोगलाल जस्तो लाग्छ मलाई चौधरी, समातेर ल्याए र छोरालाई मार्दै गर्दा उनीहरू के भन्छन् भने यो मारेको त आमाले हेर्नुपर्छ, त्यस कारणले गर्दा आमालाई पनि तानेर ल्याउँछन्। आमाको अगाडि अचानोमा राखेर छोरालाई मार्छ। आमा अहिले पनि नेपाली कङ्ग्रेसको एउटा कार्यक्रम पनि छुटाउनुहुन्न। त्यो काङ्ग्रेसभित्र हामीहरू लडिरहेछौँ, गुट छ, झगडा छ, हाम्रो आफ्नो कथाहरू छन्। न आमालाई त्यहाँ कुनै महाधिवेशन प्रतिनिधि बन्नु छ, न आमालाई कुनै कुरा चाहिएको छ। सरासर मध्ये नेपालगञ्जको जुन कार्यक्रममा पनि आमा आउनुहुन्छ। र अहिले पनि काङ्ग्रेसको कार्यक्रम भनेर काङ्ग्रेस भनेर बस काङ्ग्रेस त्यो काङ्ग्रेस पार्टीसँग जोडिएको त्यो भरोसाको आधार भनेको यो एउटा यस्तो राजनीतिक शक्ति हो जसले नेपाली समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जान्छ। हाम्रा अभाव, हाम्रा विपन्नता, हाम्रा अप्ठ्याराहरू, यी विभेदहरू, यो सबैको पर्खालले भत्काइदिन्छ भन्ने एउटा अटल विश्वासले न यत्रो लामो समयसम्म यति धेरै मानिसहरूले आन्दोलित गरेर राख्यो। हामी त्यसका निम्ति बनेको पार्टी हो नि त, यो त्यसको लागि हो नि त। हामी सरकारमा रहनु, सरकारमा नरहनु, बाहिर रहनु, भित्र रहनु, यी प्रत्येक सन्दर्भमा हामी यसरी को हौँ र कहाँ के का लागि आएका हौँ, हामी के का निम्ति छौँ भन्ने कुरालाई स्मरण गरिराख्यो भने यसले हाम्रो आफ्नो धर्म निर्वाह गर्न, हाम्रो आफ्नो कर्तव्य निर्वाह गर्ने कुराको सन्दर्भमा यसले हामीलाई उत्साहित पनि गराउँछ, यसले हामीलाई सही ढङ्गले मार्ग निर्देशित पनि गर्छ। त्यस कारणले गर्दा पनि यो खालको कार्यक्रमको अत्यन्तै धेरै ठुलो महत्त्व छ। यही सन्दर्भलाई सम्झेर हामीले पनि पार्टीमा अहिले भोलि हाम्रो पुस्तकालयको उद्घाटन हुन्छ, त्यसपछि त्यसको एउटा काममध्ये हामी एउटा पार्टीको देशैभरिको 77 जिल्लाको सबै ठाउँको सबै गाउँको पार्टीको तमाम साथीहरू जसलाई अहिले यतिखेर नेपाली कङ्ग्रेसको कतिपय ठाउँहरूमा चाहिँ गाउँ तहमा सम्झिएका होलाौँ, तर एक ठाउँमा त्यसको अभिलेख राख्न नसकिएको होला। चाहे त्यो माओवादीबाट मारिएका हाम्रा साथीहरू हुन्, चाहे 7 सालको बेलामा लडेका साथीहरू हुन्, चाहे त्यो 30 वर्षको पञ्चायतको बेलामा लडेका साथीहरू हुन्, गाउँ तहमा होला, वडा तहमा होला, त्यो देशभरिका ती तमाम पार्टीका साथीहरूको अभिलेख राख्ने मात्र नभए उहाँहरूको परिवारलाई एकपटक सम्झने, उसलाई खोज्ने र नेपाली कङ्ग्रेसको एकपटक चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आफ्नो पार्टी कार्यालयमा सबैभन्दा ठुलो सम्पत्ति भनेको पार्टीको भवन होइन, ती मानिसहरूको अभिलेख हो, त्यो मानिसहरूको सम्झना हो। त्यस कारणले गर्दा यो कर्म गर्नुपर्छ भन्ने ठानेर भोलिबाट हामी पनि यही कामको एउटा सुरुवात गर्दैछौँ। आज संयोगले भोजपुरको कार्यक्रममा आउने मौका जुर्यो। यसले यस्तो कार्यक्रमहरूले हामीलाई थप यी कामहरू गर्नका निम्ति हामीलाई थप प्रेरित गर्छ। म यसको लागि पनि आदरणीय विनोद बान्तावा र कार्यक्रमको आयोजक सबै साथीहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको कामना पनि गर्छु। आजहरू यो मौकामा म धेरै कुराहरू गर्दिनँ, अरू कुनै बेलामा थप बसेर कुराकानीहरू गरौँला। खालि छोटकरीमा एउटा दुईवटा कुराहरू मात्रै, यत्रो पार्टीको साथीहरू हुनुहुन्छ, दुई तिनवटा कुरा राखेर म आफ्नो कुराहरू टुङ्ग्याउँछु। भर्खरै मात्रै नेपाली कांग्रेस पार्टीले एउटा नयाँ राजनीतिक समझदारी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग गर्यो र यसको आधारमा नयाँ सरकार बनेको छ, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजीको प्रधानमन्त्रीत्वमा, जसले भोलि विश्वासको मत लिँदैछ र भोलि करिब करिब 2/3 मतसहित हाम्रो समर्थनमा नेकपा एमालेको अध्यक्ष ओलीजी नेपालको प्रधानमन्त्री बन्नुहुन्छ र त्यस पछाडि एउटा नयाँ यात्रा प्रारम्भ हुन्छ। यो यात्रा हामीले किन रोज्यौँ, यो यात्रा आफैमा कतिको जोखिमपूर्ण छ, यो यात्रालाई हामीले भनेअनुसारले गन्तव्यमा पुर्याउन सक्छौँ कि सक्दैनौँ, समयक्रममा यी कुराहरू अहिले हामीले धेरै बोल्ने भन्दा पनि हाम्रो कामबाट यी कुरालाई प्रमाणित गरेर जानुपर्छ। यो आफैमा सजिलो बाटो छैन। मेरो व्यक्तिगत कुरा गर्दा म त माओवादी र एमाले दुईटा पार्टी मिलेर सरकार चलाइसके पछाडि नेपाली कांग्रेस पार्टी प्रतिपक्षमा रहँदै गर्दा मैले त पार्टीभित्र पनि पार्टी बाहिर पनि सार्वजनिक मञ्चहरूमा आफूलाई लागेको कुरा भन्दै आएको थिएँ र त्यही कुरा होस् भन्ने पनि चाहन्थेँ। यसो लुकाउने कुरा पनि के पनि छैन। म त यो एमाले माओवादी घन्टी बन्टी सबै मिलेर अहिले केही समय सरकार चलाउनु र उहाँहरूकै सरकार चलोस्। अहिले हामी मजाले प्रतिपक्षमा बसेर पार्टीलाई सङ्गठित गर्ने, पार्टीभित्रका थुप्रै फोहोरहरू सफा गर्ने, पार्टीलाई थप मजबुत बनाउने र नेपाली कांग्रेस पार्टीले जस्तो सुकै शक्तिसँग पनि जुझ्न सक्ने पार्टीलाई त्यो ढङ्ग पार्टीको विचारका हिसाबले पनि यसलाई अरू थप यसलाई समय सापेक्ष हाम्रो आफ्नो विचारलाई पनि कतिपय ठाउँमा नवीकरण पनि गर्ने, कतिपय सन्दर्भमा हामीले आफ्नो पार्टीभित्रको फोहोर पनि सफा गर्ने, पार्टीलाई थप सुदृढ बनाएर लिएर जाने, यही अभियानमा अब हिँड्नुपर्छ भन्ने हिसाबले सोची पनि रहेका थियौँ। हामी त्यसमा काम पनि गरिरहेका थियौँ। तर बिचमा एउटा अवस्था निर्माण भयो। यो मैले वा कसैले चाहने वा नचाहने भन्दा पनि एउटा परिस्थिति निर्माण भयो। त्यो परिस्थितिको मुख्य कारक भनेको चाहिँ सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको अध्यक्षको निर्णय नै। माओवादीको अध्यक्षले अगाडि हामीसँग गठबन्धनमा रहिरहेको बेलामा पनि एउटासँग विवाह गर्ने, एउटासँग वैवाहिक सम्बन्ध कायम गर्ने, तर वैवाहिक सम्बन्ध एक ठाउँमा काम गरिरहेको बेलामा चाहिँ त्यहाँ आफू चाहिँ आनन्द यो सन्तोष मानेर नबस्ने, अरू अरूतिर च्याउन गइहाल्ने, त्यो खालको एउटा दृष्टिकोण माओवादीको अध्यक्षले हामीसँग बस्दै गर्दा नराख्नु भएको भए पनि सायद बिचमा अर्को गठबन्धन बन्दैन थियो होला। बिचमा अर्को गठबन्धन एमालेसँग बनाइसकेपछि उहाँ इमान्दारितापूर्वक त्यही गठबन्धनमा बस्नुपर्छ। तर नेकपा एमालेसँग मिलेर गठबन्धन बनाउने, तर मौका पाएको बेलामा फेरि यसो हामीलाई भेटेको बेलामा त एमालेसँग मलाई धेरै सजिलो भएन, तपाईँ र म मिलेर सरकार चलाउँ भन्ने कुरा भनिहाल्ने। अनि एकजनालाई एकचोटि ढाँट्न सजिलो, अर्कोलाई अर्कोचोटि ढाँट्न सजिलो। एमाले अध्यक्ष र काङ्ग्रेसको सभापतिले यति पटक उहाँहरू ढाँटिनु भयो कि दुईवटा ढाँटिँदा ढाँटिँदा दुईजना सँगै बसिसकेपछि त्यो पोल खोल्दा खोल्दा तपाईँलाई कतिपल्ट ढाँट्नु भन्दा मलाई 5 पटक, तपाईँलाई कतिपल्ट भन्दा मलाई 6 पटक, उसले उसलाई ढाँटे उसले उसले ढाँट्दै गर्दाखेरि अब हामी नढाँटिने भन्ने ठाउँमा उहाँहरू पुग्ने अवस्था बनेको हो। र पुष्पकमल दाहाल प्रचण्डजीको लगातारको यो कामहरू नभएको सम्भवतः यसरी नयाँ सरकार बन्दैन पनि थियो होला। तर नयाँ सरकार बन्यो। अहिले सरकार गौण कुरा हो, त्योभन्दा माथि सरकारले गर्नका निम्ति भनेर गरिएका जुन कामहरू छन् त्यो महत्त्वपूर्ण कुरा हो। दुईटा तिनवटा कुराहरूको सन्दर्भमा सङ्कल्प गरेर यो यात्रा प्रारम्भ भएको छ। पहिलो कुरा, दुईटा पार्टी मिलेर सरकार बनाउँदै गर्दा दुईटा पार्टीको मात्रै कम्फर्टेबल मेजोरिटी छ, सुविधाजनक ढङ्गले बहुमत छ। सुविधाजनक ढङ्गले बहुमत भएको अवस्थामा पनि 2084 सालसम्म गरेको समझदारी कार्यान्वयन गर्न सक्छौँ कि सक्दैन, हाम्रो अगाडिको पहिलो प्रश्न यो। हामीले पहिलो चरणमा एमाले सरकार चलाउने, दोस्रो चरणमा हाम्रो नेतृत्वमा सरकार चलाउने, यो बिचमा प्रदेशको सरकार पनि आलो पालो गर्ने भनेर एउटा समझदारी गरेका छौँ। यो समझदारीलाई इमान्दारितापूर्वक नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरू काम गर्छौँ र हामी नेकपा एमालेबाट पनि त्यो इमान्दारिताको अपेक्षा गर्छौँ। र अब 2 वर्ष अहिले बनेकै सरकार चल्छ र त्यसपछिको 18 महिना हाम्रो नेतृत्वको सरकार चल्छ। यो बिचमा एकपटक मात्र सरकार बदलिन्छ भन्ने हाम्रो समझदारी छ। यो समझदारीलाई हामीले हामीसँग भएको अहिलेको जुन राजनीतिक शक्ति छ, जिम्मेवारी बोधका साथमा यो समझदारीलाई यसलाई हामीले पालना गर्नुपर्नेछ। बिचबिचमा सरकार बदलिराख्ने, फेरि यताउता लसपस गर्ने, यो सबै कुराहरू हामीले बन्द गर्नुपर्नेछ। एक नम्बर, हामीले अहिले भएको समझदारीको आधारमा सरकार चलायौँ, तर सरकार चलाइसकेपछि नागरिकले चाहिँ के पाउँछ त? हामीले सरकार चलायौँ, अहिले ओलीजी प्रधानमन्त्री हुनुभयो, अलिपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, हाम्रा केही साथी मन्त्री भए, अर्काका कोही साथी मन्त्री भए, तर आम जनताले चाहिँ काङ्ग्रेस र एमाले सरकार मिलिसकेपछि उसले पाउँछ चाहिँ के त? उसले प्राप्त गर्ने कुरा के हो? त्यो आम नागरिकले आज भर्खर सरकार बनेको छ, अहिले यो कुरा गर्ने कुरा टु अर्ली, अहिले धेरै छिटो होला, तर।
तर 2 महिना, 4 महिना, 5 महिना पछाडि चाहिँ आम नागरिकले कांग्रेस र एमाले मिलेर सरकार चलाएको कारणले गर्दा मेरो दैनिकीमा यो बदलाव आयो भन्ने कुरा महसुस गर्न थाल्यो भने कांग्रेसको कार्यकर्ताले पनि एमालेको कार्यकर्ताले पनि यो सरकार यसरी नै चल्नुपर्छ भन्दै जान्छ, भन्दै जान्छ। नागरिकले पनि दुईटा ठुलो पार्टी मिलेर ठिक भएछ भन्दै जान्छ र एउटा परिस्थिति बन्छ। तर हामीले त्यो डेलिभरी गर्न सकेनौँ भने हामीले तलपट्टि आम मान्छेले अहिले जुन भोगाई छ त्यो भोगाईमा काहीँ न काहीँ हामीले सजिलो बनाउन सकेनौँ भने हाम्रो अहिलेको हामीले बनाएको यो समझदारी, हामीले बनाएको गठबन्धनप्रति अहिलेभन्दा बढी प्रश्न उठ्छ। र आजको दिनमा मान्छेहरूले यो बेलामा सबैभन्दा एउटा त्यहाँभित्रको सकसबाट बाहिर निस्कन खोजेको कुरा भनेको मुख्य रूपमा हाम्रो अर्थतन्त्रसँग जोडिएको छ। म अहिले नेपाल घुमिरहेको छु, अस्ति हुलाकी राजमार्गको पुरै घुमेर आएँ, बिचमा पहाडका केही जिल्लाहरू पनि गएँ, काठमाडौँमा पनि हिँडिरहेको छु, साथीहरू भेटिरहेको छु। मैले यति धेरै नागरिकहरू निराश भएको पहिला कहिले पनि देखेको थिइनँ। म 60 सालमा पनि हिँड्थेँ, आजभन्दा 20 वर्ष अगाडि। त्यो बेलामा म नेवी सङ्घको महामन्त्री थिएँ, अहिले म काङ्ग्रेसको महामन्त्री छु। त्यो बेलामा विद्यार्थी सङ्गठनको बेलामा हिँड्दै गर्दाखेरि यो कस्तो अवस्था थियो भने तपाईँहरू सबैलाई थाहा छ, हामी कति नै भयो 20 वर्ष अगाडिको कुरा हो। काठमाडौँबाट नाइट बस चढेर गइन्थ्यो, यहाँबाट जाँदै गर्दाखेरि पूर्व गए पनि पश्चिम गए पनि अलिकति केही किलोमिटर हिँडिसकेपछि ओर्लेर नेपाली सेनाले जाँच गर्थ्यो, झोला गएर 1 किलोमिटर 2 किलोमिटर हिँड्नु पर्थ्यो। कुनै जिल्लामा छिर्न पाउने कि नपाउने भन्ने कुरा माओवादीको कतिपय ठाउँहरूमा यति धेरै ठुलो दबदबा थियो, त्यो जिल्लामा छिर्न पाउने कि नपाउने कि कार्यक्रम गर्न पाउने कि नपाउने भन्ने अस्ति भर्खर त हुने थियो। तर त्यो बेलामा पनि म गाउँमा गए पनि सहरमा गए पनि मानिसहरू भेट्दै गर्दाखेरि एउटा खालको आशा देख्थेँ मैले, केही समयपछि शान्ति आउँछ, शान्ति आएपछि राम्रो हुन्छ भन्ने थियो। अलि पछि संविधान सभाको चुनाव भयो, संविधान सभाले संविधान बनाएपछि राम्रो हुन्छ भन्ने भयो। अलि पछाडि चाहिँ संविधान सभाको चुनाव असफल भएपछि फेरि सफलताको खोजी भयो। अलि पछाडि हामीले बहुमतको सरकारको खोजी गऱ्यौँ। अब मानिसहरू थाकिसकेका छ, अब हामीले भन्ने बाटो केही पनि छैन। अब हामीले फेरि नागरिकहरूलाई अब अहिले यस्तै छ, पहिला संविधान संशोधन गर्छौँ, संविधान ठिक लाउँछौँ, अनि त्यसपछि राम्रो ठिक गर्छौँ भनेर भन्ने कुरा ढाँट्ने कुरा मात्रै हुन्छ। संविधानका हाम्रो आफ्नो च्यालेन्जेसहरू छन्, म त्यसो छोटो कुराकानी गर्छु, त्यो छुट्टै विषय हो। तर यही सिस्टमभित्र अहिले यत्रो प्रचण्ड बहुमतको सरकार बनाउँदै गर्दा हामीले डेलिभरी गर्न सकेनौँ। खास गरी अर्थतन्त्रमा यस्तो ठुलो अहिले सकसको अवस्था छ, त्यसबाट बाहिर निकाल्ने अलिकति मानिसहरूलाई थोरै राहतको महसुस गराउन सकेनौँ भने हाम्रो गठबन्धनमाथि, हाम्रो समझदारीमाथि प्रश्न उठ्छ। त्यसैले काङ्ग्रेसबाट गएको साथीहरूले पनि, नेकपा एमालेको नेतृत्वले पनि, जसले मिलेर बनाएको संयुक्त सरकार छ, यसको मुख्य काम भनेको यसले हाम्रो अर्थतन्त्रमा देखिएका अप्ठ्यारोहरूलाई फुकाउनुपर्छ, यसका गाँठोहरूलाई फुकाउनुपर्छ। मैले यति धेरै, मैले अघि भने मानिसहरू कोही ब्याङ्कमा पैसा लिन गइरहेका छैन, ब्याङ्कमा पैसाको थुप्रो छ, वैदेशिक रोजगारमा गएका मानिसहरूले अरबौँ खरब रुपियाँ पठाएका छन्, ब्याङ्कमा डलर पनि थुप्रिएको छ, ब्याङ्कमा नेपाली रुपियाँ पनि थुप्रिएको छ। कोही मान्छे पैसा लिन जाँदैन, व्यापार गरेको मान्छेले ऋणको किस्ता तिर्न सक्दैन, जो मान्छे नयाँ मान्छे नयाँ व्यापार गर्नु कोही मान्छे जाँदैन। जताततै यो अवस्था भइसके पछाडि अब यो एउटा खालको वातावरण कस्तो बनेको देख्छु म भने, खास गरिकन नौजवानहरूमा नेपाल छोड्ने प्रतिस्पर्धा छ। कसै कोही सकेसम्म नेपाल बस्नु नपरोस्, नेपालभन्दा बाहिर, म उनीहरूलाई केही दोष दिन्न, किनकि नेपाल बाहिर जाने ट्रेन्ड पनि नयाँ होइन। फेरि हामीहरू स्कुल पढ्दै गर्दाखेरि हामीसँग पढेका साथीहरू पनि बहुसङ्ख्यक नेपालमा छैन। तर त्यो बेलाको र अहिलेको मनोविज्ञानमा फरक देख्छु। म अवसरको खोजीमा जान्छु भन्ने भन्दा पनि एउटा राष्ट्रिय मनोविज्ञान के बनिरहेको छ भने अब नेपालमा अवसर छैन, अब भोलि पनि आउँदैन, केही गर्न सकिँदैन भन्ने जुन खालको एउटा स्थिति मनोविज्ञान बन्दैछ, हाम्रै भाइ छोराछोरीहरू, हाम्रै परिवारका मानिसहरू, हामी उनलाई रोक्न सकिरहेका छौँ, उनलाई बस बस भन्न सकिरहेका छैनौँ। यो अवस्थाबाट यो अबको 1-1.5 वर्ष 2 वर्षभित्र हामी के डेलिभर गर्छौँ भन्ने कुरा आजको अहिले बनेको सरकारको सबैभन्दा महत्त्वपूर्ण चुनौतीको विषय हो, जसको हामी एउटा महत्त्वपूर्ण साझेदार, यसबाट हामीले डेलिभर गर्न सक्नुपर्छ। सानसानो कुरामा सरकारले आफू भएको महसुस गराउनुपर्छ। बङ्गलादेशमा अहिले यत्रो ठुलो त्यहाँभित्र आरक्षणको विषयलाई लिएर आन्दोलन चलिरहेको छ। केही समय अगाडि हामीले इजरायलको घटना हेऱ्यौँ, केही समय अगाडि रुस र युक्रेनको हेऱ्यौँ। गभर्मेन्ट भनेको, स्टेट भनेको आज बङ्गलादेशमा अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई बलियो सरकार भनेको त त्यो हो भने बङ्गलादेशमा हाम्रा केटाकेटीहरू पढ्न गएका छन्, बङ्गलादेशमा अहिले समस्या देखिएको छ, त्यहाँभित्र हाम्रा विद्यार्थीहरू अप्ठ्यारोमा परेका छन् भनेपछि बलियो स्टेट भनेको त उसले तत्कालै त्यहाँभित्र भएका केटाकेटीलाई त्यहाँभित्रबाट ल्याउने कुरा आफ्नो ठाउँमा छ। सबभन्दा पहिला स्टेट भएको महसुस गराउनुपर्छ, नेपाल छ, नेपाल राज्य छ, हामी छौँ भनेर महसुस गराउन सक्नुपर्छ। यस्ता एउटा एउटा सानो सानो नागरिकसँग जोडिएका विषयहरूमा अब यो अहिले भोलिबाट नयाँ यात्रा सुरु गर्न लागेको सरकारले हामीले पर्फर्म गर्न सक्यौँ भने बल्ल त्यसले कुनै एउटा परिणाम हामीलाई पुर्याउन सक्छ। र त्यसपछिको विषय भनेको बल्ल संविधानसँग जोडिएको विषय हो। संविधानको विषयको बारेमा पनि हामीले धेरै भ्रमहरू पनि कति फैलिएको देखेका छौँ।
हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान छ। नेपालभित्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई हाम्रो संविधानले स्वीकार गरेर हामीले एउटा यात्रा प्रारम्भ गरिसक्यौँ। अब यहाँबाट कोही पछाडि फर्कन सक्दैन, कोही पछाडि फर्कन पनि चाहँदैन, कसैले फर्कन्छु भनेर पनि हुँदैन। म कता कता के देखिरहेको, जस्तै माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रधानमन्त्रीको रूपमा अन्तिम पटक संशोधन गर्दाखेरि एउटा विषय प्रवेश गराउन खोज्नुभयो कि काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्दैछन् र थुप्रै मानिसहरूले प्राप्त गरेको अधिकार खोज्न खोज्दैछन् भनेर एउटा नयाँ भाष्य सृजना गर्न खोजेको हामीले यसो सङ्केत पायौँ। यसलाई हामीले समयमा चिर्न सक्नुपर्छ। नेपाली कांग्रेस पार्टीको सभापति यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू यहाँ हुनुहुन्छ। तपाईँले ख्याल गर्नुभयो भने काङ्ग्रेस पार्टीले आफ्नो निर्णयमा स्पष्टसँग भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान व्यवस्था, समानुपातिक प्रतिनिधित्व, समावेशी लोकतन्त्र, यो कुनै पनि कुरालाई चलाउने होइन, यसलाई बलियो बनाउने हो। तर चलाउने केलाई हो त? त्यसो भए जुन यस्ता कुराहरू चलाउने हो, जुन चलाउँदै गर्दा यो थप बलियो हुन्छ। मलाई सोध्नुहुन्छ भने छलफल बिस्तारै सुन्नु जाला। अहिले केन्द्रमा 275 जनाको संसद छ, 275 जनाको संसद चाहिँदैन। केन्द्रमा जम्मा 100-150 जना म्याक्सिमम चाहियो भने 200 जनाको संसद बनाए हुन्छ। तर केन्द्रको संसद 200 जनाको मात्रै बनाउने, तर केन्द्रको संसदमा अनिवार्य महिला जाने, जनजाति जाने, दलित जाने, मधेसी जाने, मुस्लिम जाने संसद बनाउन सकिन्छ। त्यसको निम्ति छुट्टै हामीले 200-250, 300 जनाको संसद बनाउनु पर्दैन। केन्द्रमा जम्मा 10 जना मात्रै मानिसलाई मन्त्री बनाए हुन्छ। सङ्घमा यति धेरै मन्त्रालय चाहिँदै चाहिँदैन। प्रदेशको मुख्यमन्त्री, अनुभवले के सिकायो हामीलाई, यति धेरै प्रदेशमा सरकार बदलिने र प्रदेशका को मुख्यमन्त्री चाहिँ सरकार चलाउनु भन्दा पनि बढी यहाँ आएर चाहिँ अदालत धाउनु पर्ने। हामीलाई अनुभवले सिकायो, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्थामा जाँदा र प्रदेशमा जम्मा 5वटा मन्त्रालय राखे हुन्छ र प्रदेशलाई जे काम दिने हो त्यो दिएको काम सङ्घले गर्नै पर्दैन। हामी अहिले सङ्घ, प्रदेश, स्थानीय सरकार तिनटै एउटै काममा गएका छौँ र हाम्रो अरबौँ रुपियाँ हामी गलत ठाउँमा खर्च गरिरहेका छौँ। हाम्रो सार्वजनिक खर्च, हाम्रो सरकारी खर्च अहिले भएको भन्दा आधा बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। के यो विषय माओवादीको विषय होइन? के यो विषय राप्रपाको विषय होइन? के यो विषय काङ्ग्रेसको मात्र विषय हो? यो विषय यो हो। यसरी हामीले विषयहरू, हामीले गर्न खोजेका विषयहरू के हुन् र यो विषयमा संविधान चलाउँदै गर्दाखेरि हाम्रो सङ्घीयता, हाम्रो गणतन्त्र, हाम्रो समानुपातिक प्रतिनिधित्व, हाम्रो समावेशिता, यी कुराहरू कमजोर हुने होइन, बलियो हुन्छ। अहिलेको जस्तो प्रदेश राखेर काम लाग्छ? अहिले 7वटा प्रदेश, 7वटै प्रदेशको सबै साथीहरूको लाइन काठमाडौँमा छ अरे सबै 7वटै। किन? नेपाल सङ्घीयतामा मुखले मात्र गएको छ। मान्य विनोद मान्तवा यहाँ हुनुहुन्छ। अहिले न नेपाली कांग्रेस पार्टी न अरू कुनै पार्टी, सरकार पनि प्रदेशको यहीँ केन्द्रले ढालिदिन्छ, सरकार प्रदेशको केन्द्रले बनाइदिन्छ, प्रदेशको मन्त्री पनि केन्द्रले बनाइदिन्छ। त्यो नाम मात्रको प्रदेश हामीले राखेका छौँ। हामीले अहिले प्रदेशले काम गर्न सकेन, प्रदेश खारेज गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा सुनिन्छ। प्रदेश हामीले अहिले यति कमजोर बनाएका छौँ, प्रदेश बलियो बनाएर यो भएको होइन, प्रदेश कमजोर बनाएर यो भएको। प्रदेशलाई कुनै अधिकारै दिएका छैनौँ हामीले, प्रदेशको सबै हातखुट्टा हामीले बाँधेर राखेका छौँ। यस्तो यो सङ्घीयतै होइन, यो नक्कली हो, यस्तो हुँदैन। यति यस्तो अधिकारै नभएको प्रदेश भएको सङ्घीयता यो कागजको मात्रै हो, नाम मात्रको हो। त्यसो हो भनेदेखि भने हाम्रो अनुभवले सिकाएको कुराको सन्दर्भमा सङ्घीयतालाई अगाडि बढाउने सन्दर्भमा सँगसँग भएका थुप्रै अधिकार प्रदेशमा लिएर जानुपर्नेछ। कतिपय कुराहरूको डुप्लिकेसन छ, कतिपय स्थानीय सरकारले गर्न नसकेका कामहरू छन्, कतिपय स्थानीय सरकारले मात्रै गराउनु पर्ने थप जिम्मेवारी दिनुपर्ने पनि छ। यो पुनरावलोकन गर्ने एउटा समय आयो, 8-9 वर्षको अनुभवले सिकायो। यो अनुभवका आधारमा नेपाली कांग्रेस पार्टीले यसको नेतृत्व गर्ने, हामीले अहिले एमालेसँग हामी सरकारमा छौँ, त्यहाँभित्र एउटा समझदारी कायम गर्ने र यो समझदारी हामीले माओवादीसँग पनि कायम गर्नुपर्छ। माओवादीलाई अलग राखेर यो परिणाम आउन सक्दैन, त्यहाँ हामीले हाम्रो जिम्मा पुरा गर्नुपर्नेछ। यो जिम्मा सबै पुरा गरेर अनि बल्ल हामीले 2084 को चुनावमा जाँदै गर्दा त्यो 2084 को चुनावको हामीले सामना गर्न सक्छौँ, गर्नुपर्ने अवस्थामा हामीले हाम्रो पार्टीलाई पुर्याउनु पर्नेछ। यो सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट अहिले हामी यो महासमितिको बैठक भर्खर सकाएका छौँ। 23 गतेबाट हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। त्यो बैठक सकिएपछि हामी एउटा अभियान लिएर फेरि देशभरि आउँछौँ।
भोजपुरका लागि पनि एउटा पार्टीको कोही साथी खटिएर यो पटक हामी जो साथीलाई खटाउने हो, खटाएको साथीलाई कम्तीमा पनि न्यूनतम पनि 3 महिना तोकिएको जिल्लामा ती जिल्लामा पठाएर, अघि नै यहाँ हाम्रो सचिवजीले भन्नुभयो महाधिवेशन महासमिति सदस्यहरू काठमाडौँ बस्ने कुरा, महासमिति महाधिवेशनका यी साथीहरूलाई पनि जिम्मा दिएर प्रत्येक साथीलाई गाउँ गाउँमा पठाएर वडा वडामा पठाएर एकपटक पार्टीको जुन माथिदेखि तलसम्म टुटेका तन्तुहरू छन् ती सबै कुरालाई जोड्नुपर्छ भन्ने एउटा तयारी गरिरहेका छौँ। यसमा पार्टीको सभापतिजी मार्फतबाट उपयुक्त समयमा साथीहरूलाई जानकारी आइहाल्छ र प्रत्येक तहको साथीले यसमा योगदान पुर्याउनुहुन्छ। र अहिलेको यो बेलामा जो साथी सरकारमा जानुभएको छ, सरकारमा जाने साथीहरूले सरकारमा बसेर काम गर्नुहुन्छ। प्रतिपक्षमा हामीहरू अहिले छैनौँ, हामी सरकार पक्षमा छौँ। तर यसको अर्थ फेरि के होइन भनेदेखि भने सबै साथीले क्लियरली यसलाई बुझ्न आवश्यक छ। केपी ओलीजीको नेतृत्वमा रहेको सरकारले गरेको सबै कामहरू हाम्रो पनि त्यसमा सहभागिता हुन्छ, किनकि हामी सरकारमा छौँ। हामी यो सरकार सफल होस् भन्ने चाहन्छौँ, किन हाम्रो सरकार। तर यो भनिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले फेरि आफ्नो स्वतन्त्र अस्तित्व पनि सरकारभित्र पनि जोगाइराख्नुपर्छ, बाहिर पनि हामीले आफ्नो स्वतन्त्र अस्तित्व ठिक ढङ्गले यसलाई अगाडि लगिराख्नुपर्छ। यदि कहीँ कतै पनि कुनै कुराको गल्ती कमजोरी गर्छ भनेदेखि भने त्यो बेलामा चाहे त्यो सुशासनको विषयमा होस्, चाहे त्यो भ्रष्टाचारीमाथि कारवाही गर्ने विषयमा होस्, यी यावत विषयहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी काङ्ग्रेस जस्तो भएर फेरि त्यहाँ उभिनु पनि पर्छ, काङ्ग्रेस जस्तो भएर त्यो प्रश्न गर्नु पनि पर्छ। थुप्रै प्रकरणका विषयहरू छन् जुन प्रकरणका विषयमा नेपाली कङ्ग्रेस पार्टीले एउटा दृष्टिकोण बनाउँदै आएको छ। त्यो बनाएको दृष्टिकोण सरकारमा सहभागिता भएको आधारमा हाम्रा दृष्टिकोणहरू बदलिन्नन्, हाम्रा प्रश्नहरू मर्दैनन्। अब संसदमा त्यस कारणले गर्दा सत्ता पक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्नेछ, कतिपय सन्दर्भमा प्रतिपक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। हामीले प्रश्न गर्ने हाम्रा ती आफ्ना जिम्मेवारीहरू हामीले निर्वाह गरिराख्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले अगाडिको यात्रा नेपाली कङ्ग्रेसको साथीहरूले सबैभन्दा ठुलो कुरा परिपक्वता हामीले प्रदर्शन गर्नुपर्नेछ। हामी कुनै उत्तेजनामा पनि नआइकन, बहकामा पनि नआइकन, कहीँ कतै अहिले बनेको सरकारहरू समझदारी तलमाथि नहोस् भन्नेतर्फ सचेत पनि रहँदै, तर सँगसँगै यो सरकारले डेलिभरी गर्ने कुरामा दबाब पनि सृजना गर्दै, यसले सुशासन दिने कुरामा पनि दबाब पनि सृजना गर्दै, यो यसलाई प्रश्न गर्ने ठाउँमा प्रश्न पनि गर्दै हामी अगाडि बढ्नुपर्नेछ। यहाँ आदरणीय बिरबल राई यहाँ आउनुहुन्छ, 332वटा पालिकाको प्रमुख छौँ हामी अहिले, 2668वटा वडा अध्यक्ष छौँ हामी, 3टा प्रदेशको मुख्यमन्त्री बन्छ अबको 2-3-4 दिनमा। हाम्रो नेपालको सबभन्दा ठुलो पार्टी हामीहरू हौँ। हामी अहिले यत्रो ठुलो जिम्मेवारीमा छौँ भने अब हाम्रो कारणले गर्दा अहिले हामीले डेलिभरी गर्न सकेनौँ भने हामीले 15 सालमा यस्तो गरेका थियौँ, 48 सालमा यस्तो गरेका थियौँ भनेर विगतको कथाहरू मात्र हामीले बेचेर हुँदैन। हामी आज छौँ, आज भएको बेलामा हाम्रो कोही साथी स्वास्थ्य मन्त्री हुनुभएको छ, कोही साथी पर्यटन मन्त्री हुनुभएको छ, कोही साथी वन मन्त्री हुनुभएको छ, कोही साथी ऊर्जा मन्त्री हुनुभएको छ, हाम्रो कोही साथी ललितपुरको मेयर हुनुहुन्छ, कोही साथी भोजपुरको मेयर हुनुहुन्छ, कोही अब हाम्रो चाहिँ गण्डकीको मुख्यमन्त्री हुनुहुन्छ, केही दिनमा हाम्रो बागमतीको मुख्यमन्त्री बन्दै हुनुहुन्छ। जताततै हाम्रो पार्टी काङ्ग्रेसको साथीले जिम्मेवारी पाउने, त्यो जिम्मेवारी पाएको ठाउँबाट हामीले रिजल्ट पनि दिनुपर्छ। हाम्रो जिम्मेवारी पाएर गएका साथीहरूले गरेको कामको आम पार्टीको साथीहरूले प्रशंसा गर्न पाउनुपर्छ, वाहवाही गर्न पाउनुपर्छ। तपाईँहरूले भोलि चिया पसलमा, चौतारोमा, सामाजिक सञ्जालमा, भेटघाटमा, यी सबै ठाउँमा मेलापातमा जाँदै गर्दाखेरि काङ्ग्रेसका मन्त्रीहरूले गरेको काम, काङ्ग्रेसको मुख्यमन्त्रीले गरेको काम, काङ्ग्रेसको मेयरले गरेको काम, काङ्ग्रेसको सांसदले गरेको काम, प्रदेशका मन्त्रीहरूले गरेको कामहरूका बारेमा तपाईँहरूले भन्न पाउनुभयो, गर्न पाउनुभयो भनेदेखि भने त्यो बेलामा बल्ल पार्टीभित्र एउटा उत्साह ऊर्जा आउँछ। त्यसका निम्ति पनि यो पटक नेपाली कङ्ग्रेस पार्टीको दुईजना महामन्त्रीहरू हामीले त्यस कारणले गर्दा पार्टी सभापतिजीलाई त्यो कारणले गर्दा पनि भनेको हो कि हामी यो पटक सरकारमा जाँदैनौँ, हामी सरकारमा गएको साथीहरूलाई मद्दत पनि गर्न चाहन्छौँ र सँगसँगै नेपाली कङ्ग्रेस पार्टीबाट सरकारमा गएको साथीहरूलाई हामी मद्दत सँगसँगै परिणाममुखी बनाउने कुराको सन्दर्भमा पार्टीको तर्फबाट निरन्तर रूपमा सहयोग पनि गर्ने, निरन्तर रूपमा दबाब पनि कायम गर्न चाहन्छौँ। त्यसैले हामी आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौँ भनेर एउटा भन्यौँ। अर्को महामन्त्रीजीले एउटा कार्यविधिमै काम गरिराख्नु भएको छ, केही दिनभित्र पार्टीको बैठकबाट त्यसलाई हामी पारित गर्छौँ। पहिलाको जस्तो मन्त्रीहरू जानुभयो काङ्ग्रेसबाट, जो मन्त्रीहरू गएको मान्छे आफ्नो म मन्त्री नहुने बेलासम्म, म काङ्ग्रेसको मन्त्री भएको दिनदेखि चाहिँ मलाई म पार्टीसँग मेरो कुनै सम्बन्ध छैन भन्ने अवस्था यो पटक हुँदैन। काम गर्ने देश र जनताकै लागि हो, तर नेपाली कङ्ग्रेस पार्टी एउटा घोषणापत्र लिएर देश र जनताको बिचमा गइसके पछाडि भोलि जवाब पार्टीले दिनुपर्छ। एउटा मन्त्रीले एउटा कमजोरी गर्यो भने यहाँ यत्रो वयोवृद्ध हुनुभएको पार्टीको नेताहरूदेखि लिएर तल भर्खर आएको नौजवान जसले आज आफ्नो हजुरबुवाहरूको यहाँ सम्मान ग्रहण गर्नुभयो, त्यो नौजवानले समेत पनि पार्टीको एउटा साथीले गल्ती काम गरेर उसले उत्तर दिनुपर्छ। लाभ प्राप्त गर्ने मान्छे थोरै हुन्छ, तर जवाफ दिनुपर्ने मान्छेको सङ्ख्या त्यत्रो ठुलो हुन्छ।
त्यस कारणले गर्दा पनि जिम्मामा भएको साथीहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेछ। जुन कुरा हामीहरू गराउँछौँ त्यसका निम्ति तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने विश्वास राख्छु। र के भरोसा हो यतिखेर भने अघि नै नारायण दाइले पनि भन्नुभयो, यो पार्टीभित्र हाम्रा थुप्रै कमी कमजोरीहरू छन्, नभएका होइन, ती कमी कमजोरी हामीले सफा गर्नुपर्नेछ। तर यत्रो काङ्ग्रेस परिवार आज जम्मा भएका छन्, कति कति परिवारको नाति आउनुभएको छ, कतिजनाको नातिनीहरू आएर आफ्नो हजुरबाको सम्मान ग्रहण गर्नुभयो। यी तमाम परिवारका सदस्यहरू जसलाई आफ्नो हजुरबुवाहरू पार्टीमा लाग्नुभयो, आफ्नो हजुरआमाहरू पार्टीमा लाग्नुभयो, मेरो बाबु बाजेले बनाएको निर्माण गरेको यो संस्था आफैमा गौरव गर्ने संस्था हो रहेछ। यो संस्था अहिले पनि नेपालको सर्वाधिक सबैभन्दा शक्तिशाली मात्र होइन, सबैभन्दा प्रभावशाली शक्ति पनि हो रहेछ, संस्था हो रहेछ भन्ने कुरा हाम्रो कर्मबाट हामीले पार्नुपर्नेछ। जिम्मेवारीमा भएको ठाउँबाट हामी आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्छौँ। र जो जो साथीहरू, म अन्त्यमा अनुरोध गर्छु, भोजपुरको पार्टीमा जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले अहिले जे मन राख्नुभएको छ, भोजपुरबाट निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूले काङ्ग्रेसमा अझ ठुलो मौका प्राप्त गर्नुपर्छ भनेर राख्नुभएको कुरामा हाम्रो ठाउँबाट निर्वाह गर्ने भूमिका हाम्रो रहन्छ नै, किनकि भोजपुर काङ्ग्रेसले यसमा सङ्गठन विस्तारमा थप यसलाई मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ। तर म भोजपुरको पार्टी सभापति मार्फतबाट भातृ संस्थाका, शुभेच्छु संस्थाका, जिल्ला कार्यसमितिमा बस्नुभएको तमाम सबै साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले अलिकति पार्टी सङ्गठनलाई अहिले राम्रोसँग भइरहेको छ, यसै गरिकन सबको बिचमा एकता कायम र ठिक ढङ्गले लिएर जान सक्नुभयो भने 2084 सालको चुनावमा भोजपुरको सङ्घ र दुईटै प्रदेशमा चुनाव, यो पटकको चुनाव काङ्ग्रेस एक्लै लड्छ, कोहीसँग मिलेर लड्दैन। र हामीलाई के विश्वास छ भने नेकपा एमाले पनि एक्लै लड्छ। त्यसैले 2084 सम्म काङ्ग्रेस र एमाले सत्तामा सहकार्य पनि गर्ने हो, 84मा गएर एमालेसँग भिड्ने पनि हो फेरि। त्यसैले उता सत्ताको सहकार्य गर्दा गर्दै त्यो भिड्ने कुरा दिमागबाट गयो भने फेरि अन्तिममा भिड्ने बेलामा तयारी पुग्दैन। त्यसैले 84सम्म नेकपा एमालेसँग सत्ताको सहयात्रा पनि हो, 84को चुनावमा प्रतिस्पर्धा उहीसँग गराउने हो। फेरि अहिले नेकपा एमालेलाई जिताउने हो, कहाँ जिताउने हो? सरकारमा जिताउने, अर्थात् केपी ओलीको सरकारलाई सफल बनाउने हो, अहिले जिताउने हो। तर कहाँ गएर ठिक लाउने हो फेरि भने 84को चुनावमा गएर ठिक लाउने हो। त्यो भएकोले गर्दा पार्टीको साथीहरूले दिमागमा यो पनि राखेर बस्नु पर्यो, 84को निर्वाचन हामी एमालेसँगै लड्ने हो, उहीसँग भिड्ने हो, उसैलाई हराउने हो। यो सोचका साथमा पार्टीका अवयवहरूलाई फेरि हामी अहिले सरकारमा छौँ, हामी सत्तासीन पार्टी हो, अब त काङ्ग्रेस फेरि के हुन्छ, सरकार गएपछि मस्तले सुत्छ, कहीँ कतै पार्टीको गतिविधि पनि हुँदैन, सबै कहाँ आउँछ भन्दा सिंहदरबार आउँछ, काठमाडौँ आउँछ। यहाँ सबैजना अहिले हेऱ्यो भनेदेखि भने मन्त्रालयमा मारा मार खादा माला, मन्त्रीलाई भ्याइ नभ्याइ, अब 2-4 महिना यहीँ चल्छ, दसैँ तिहार आउँछ, सबै यतै। अनि काङ्ग्रेस चाहिँ प्रतिपक्षमा भएको बेलामा त कार्यक्रम लिएर पुग्छ। अब त अप्ठ्यारो के हुने भयो, अब 3 वर्ष सरकारमा रहिने भयो, सरकारमा छौँ पनि छैनौँ पनि भन्ने ठान्नु पर्यो। सरकारमा छौँ भनेर सरकारमा बस्ने साथीहरूले काम गर्नु पर्यो, बाँकी रहेको साथीहरू सरकारमा नभएको भन्ने ठानेर भोलिको चाहिँ यो प्रतिस्पर्धी राजनीतिको लागि आफूलाई तयार पनि गर्नु पर्यो। यो सन्दर्भमा पनि भोजपुर नेपाली कङ्ग्रेसका साथीहरूले सोच्नुहुन्छ भन्ने विश्वास राख्दै आज यस्तो महत्त्वपूर्ण भव्य कार्यक्रममा मलाई सहभागी हुने मौका दिनुभयो पार्टी सभापतिजी र पार्टीका तमाम साथीलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।